सुन्नु न, उताबाट यता खिच्नु न, उताबाट यो ब्यानर आओस् न, ब्यानर।
आज अति पवित्र दिन, कार्तिक पूर्णिमा, गुरु नानक जयन्ती। अनि यस लेखनाथ पुस्तकालयमा आफ्नो पुस्तक विमोचन भयो अनि लेखनाथ पुस्तकालयको पनि साधारण सभा। सम्पूर्ण कुरा जोडेर हेर्दा आज एकदम महत्त्वपूर्ण मान्छ र यहाँ जतिजना उपस्थित हुनुभएका छन् उहाँहरू सबै मेरो गुरुवर्ग र एक दुईजना मात्रै भाइ बहिना छन्, नभए सबै गुरुवर्ग। र सर्वप्रथम म गुरु वन्दना गाउन चाहन्छु, भन्न चाहन्छु है। म गुरु वन्दना नभनिकन कुनै पनि काम सुरु गर्दिनँ, त्यसैले म यहाँहरू समक्ष गुरु वन्दनाको लागि अनुरोध गर्छु। म पुरा गुरु वन्दना गर्छु किनभने आज पूर्णिमा हो। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेशव्याप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि, परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय दाता सर्वस्व पाता भवसिन्धुत्राता विज्ञानदाता विज्ञानदाता सर्वधर्मदा
बिस्तारो लो स्पिड।
निजधर्मदाता दिनैकबन्धु शरणं प्रपद्ये, दिनैकबन्धु शरणं प्रपद्ये। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानायदुकूलचौरम् अनेक जन्माजित पापचौरं चौरागगण्यं सततं नमामि, चौरागगण्यं सततं नमामि। वंशी विभूषितकरा नवनिर्दाभात पीताम्बरधरुणबिम्ब फलातधनुष्ठात पूर्णेन्दु सुन्दर मुखदरविन्द नेत्रात कृष्णात् परं किमप तत्त्वो न जाने, कृष्णात् परं किमप तत्त्वो न जाने। शङ्ख चक्र संवदत शम्भो मनासि जानतां देहभागं यथा पूर्वे सञ्जनानम् उपासते समानियाकृति समाना हृदयानिव समानमस्तु मनो यथा वासुसहस्रते। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नित्यशुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुवर्गं भवदाब्ज जगद्गुरु तुभ्यमेव समर्पये। जय गुरुदेव। आज म यस धरामा, यस भूमिमा र यस भवनमा उभिरहेको छु। यो सबै गुरुवर्गको प्रेरणा र ऊर्जाको कारणले हो। म आफै आएकी होइन। मलाई आज यस लेखनाथ पुस्तकालयमा ल्याएर यहाँसम्म उभ्याउन, यसरी बोल्न र यो अवस्थामा हजुरहरूले मलाई देख्नुभएको यो सम्पूर्ण श्रेय म गुरुवर्गलाई दिन्छु, गुरुलाई दिन्छु। सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएका ड्यासमा आसीन सम्पूर्ण मेरा गुरुवर्गमा पहिला सुरु म हार्दिक नमन टक्र्याउँछु, हार्दिक नमन छ। र यहाँ उपस्थित हुनुभएका मेरा सबै गुरुवर्ग हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक नमन टक्र्याउँछु, हार्दिक नमन टक्र्याउँछु। र मैले आज जुन पुस्तक विमोचन गराएँ, जुन पुस्तक लेखेँ, यो पुस्तक लेख्ने जति पनि मैले मेरा कार्यहरूमा हात समय समय ल्याउन एउटा स्रोत हो गुरुको है। र म अति दुखी छु जसले मलाई चाहिँ तिमी कविता सङ्ग्रह निकाल, तिमी पुस्तक निकाल भनेर मलाई बार बार भन्नुहुन्थ्यो, फोनमा भन्नुहुन्थ्यो, भेट्दा भन्नुहुन्थ्यो। उहाँ आज अशक्त बिरामी हुनुभएको छ, त्यसको लागि म अत्यन्त दुखी छु। उहाँले मेरो यस कार्यक्रममा आएर हेर्न पाउनु भएन, सुन्न पाउनु भएन, र सुने पनि उहाँसँग गफ गरे पनि उहाँ अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। उहाँ गुरुप्रति उहाँको शीघ्र स्वास्थ्य लाभको लागि म सदा कामना गर्छु, तर मलाई अत्यन्त दुःख लागेको छ। र मैले आज लेखेको यो पुस्तकलाई यो रूपमा विचारको विस्कुन भनेर एउटा पुस्तकको लागि मैले मेरो भावनाहरू छरपष्ट भएर छरिएका थिए, त्यसलाई एकमुष्ट एउटा डोकोमा राखेर जम्मा गर्ने काम मैले गर्न त गरेँ र त्यसलाई यो पुस्तकको रूपमा गराइदिनु हुने सम्पूर्ण कार्य मेरा पूजनीय आदरणीय गुरु मोहन सुवेदीप्रति म सदा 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 ऋणी हुनेछु, उहाँप्रति कृतज्ञ छु। किनभने लेखनाथ पुस्तकालयलाई मैले चिनेको थिइनँ 71 सालभन्दा अगाडि। 71 सालमा जब मैले मेरो पुस्तक, मेरो ऐठन किताब चाहिँ मैले गुरुको हातमा थमाएँ, त्यस दिन नै उहाँले मलाई यहाँ 71 सालको पौष 26 गतेको दिन मलाई उहाँले त्यस पुस्तक लेखे बापत मलाई चाहिँ के गराउनु भयो त भन्दा सम्मान गराउनु भयो। र लेखनाथ पुस्तकालय यहाँ छ भन्ने कुरा पनि मैले त्यसै दिनदेखि मात्र थाहा पाएँ, म जब कि मेरो जीवन आधा उधा सकिसकेको छ है, मलाई थाहा थिएन लेखनाथ पुस्तकालय यहाँ छ भन्ने कुरा पनि। त्यस दिनबाट मात्रै मैले थाहा पाएँ, त्यस दिनदेखि मात्रै म यो पुस्तकालयसँग जोडिन पुगेँ। र मैले यो पुस्तकालय भनेपछि मैले यहाँ आएर म जब 75 सालदेखि स्थायी रूपमा यहाँ बसोबास गर्न थालेँ, त्योभन्दा अगाडि म काठमाडौँमा थिएँ। उहाँले मलाई काठमाडौँमा पनि तिमी आएको बेलामा यहाँ आउने गर भनेर भन्नुभएको थियो। र त्यसैले प्रत्येक अन्तिम शुक्रबारमा मलाई पत्र पनि आउँथ्यो र म त्यही आधारमा चाहिँ यो पुस्तकालयमा आएर जोडिन पुगेँ। र आज मैले यो एउटा पुस्तक यहाँहरू समक्ष दिन सफल भएँ, त्यसको लागि सम्पूर्ण श्रेय म गुरुलाई दिन्छु। गुरुले मलाई पटक पटक अनि फलाहारी गुरुले पनि मलाई पुस्तक तिमी निकाल, पुस्तक तिमी निकाल, तिमी यति सामाजिक सञ्जालमा पुस्तकहरू लेख्छौ, कविताहरू लेख्छौ, सिर्जना गर्छौ, तिम्रो सिर्जना तिमीले एउटा पुस्तकको रूप तयार पार भनेर अत्यन्त हृदयबाट भनेको भने गरेर आशीर्वाद दिएको दिए गरेर चाहिँ मैले यो पुस्तक निकालेँ। पहिलो पुस्तक मैले निकालेँ त्यो विद्यार्थीहरूको आग्रहमा। म काठमाडौँमा हुँदाखेरि यसरी नै पुस्तक कविताहरू सुनाउँथेँ विद्यालयमा, कार्यक्रमहरूमा, अनि विद्यार्थीहरूलाई खुब मन पर्थ्यो। अनि गुरुआमा हजुरले चाहिँ एउटा किताब निकाल्नुहोस्, हामी लिन्छौँ, किताब निकाल्नु। जुन स्कुलमा पढाए पनि मैले जम्मा 6वटा स्कुलमा पढाएँ, 6वटा स्कुलमा नै विद्यार्थीहरूले मेरो कविता सुनेर हजुरले चाहिँ किताब निकाल्नुपर्छ, हामी किन्छौँ भनेर उनीहरूले नै भनेको हुनाले मैले स्कुलमै, अब स्कुलमा टाइप पनि थियो, कम्प्युटर थियो, टिचरहरू पनि थिए, सबै कुरो त्यही भएर त्यहाँ मैले सहजै गर्न सकेँ, मैले आफैले कम्प्लिट गरेँ त्यहाँ। र त्यो कुरो विमोचन पनि त्यहीँबाट भयो। र त्यो पुस्तक निकालिसकेपछि मैले 10 वर्ष पछाडि यो पुस्तक निकाल्दैछु भनेपछि म कति दरिद्र रहेछु भन्ने कुरो यहीँबाट थाहा हुन्छ है। मैले लेखहरूको सँगालो पनि मैले जम्मा गरेर राखेको छु, त्यसलाई पनि पुस्तकको रूपमा निकाल्छु भन्ने मेरो एउटा धारणा छ। मैले काठमाडौँमा एउटा साप्ताहिक पत्रिकामा चाहिँ लेखहरू दिने गर्थेँ, 2 वर्षसम्म लगातार गरेको छु। त्यसको पनि मैले समेटेर राखेको छु, एक दिन पुस्तकको रूपमा दिन्छु भन्ने एउटा सोच थियो। र यो आज निकालेको पुस्तक चाहिँ मेरा गुरुवर्गहरूबाट एकदम मलाई सबै गुरुहरूले चाहिँ तिमी निकाल, किताब निकाल, तिमीले चाहिँ सामाजिक सञ्जालमा छरिएर राखेर हुँदैन, कृति हराउँछ, बरु एउटा त्यसलाई ठाउँ दिएर एक ठाउँमा जगेर्ना गर भनेको हुनाले मैले आज यो काम गुरुको आशीर्वाद, गुरुवर्गको सब वचनले गर्दाखेरि यो प्राप्त गरेकी हुँ। र हजुरहरूलाई यो पुस्तक कस्तो लाग्छ? अब सधैँ सुनिरहेकै कविता हो, सधैँ हेरिरहेकै कविता हो, मेरो वाचन कस्तो छ? र अहिले म रात्रिकालीन, अर्को मैले रात्रिकालीन कविता वाचन पनि भन्छु, त्यसको श्रेय चाहिँ हाम्रो दुर्गा गुरु गइसक्नुभयो। दुर्गा गुरुले मलाई एकदमै, दुर्गा गुरुसँग जब मैले सामाजिक सञ्जालमा उहाँसँग भेट भयो, मेरो कविताहरू देखेर अनि उहाँले नै मलाई रिक्वेस्ट गर्नुभयो, यसरी रात्रिकालीन कार्यक्रममा तपाईँ आउनुहोस् आउनुहोस्। अनि म त चाँडै निदाइहाल्छु, म जहाँ सक्दिनँ भन्दाखेरि पनि होइन कहिलेकाहीँ आउनु न भनेर उहाँले नै पठाउनु भयो मलाई, यस्तो गरेर गर्नु, यसरी गर्नु भनेर। त्यस पछाडि म जब जोडिन थालेँ, अहिले त रात्रिकालीन कार्यक्रममा अब नेपाली साहित्य संस्थाले हिजो भर्खरै मलाई एउटा सम्मान पत्र दिनुभएको छ, बहिनीले थापेका छ उहाँ हो काठमाडौँमा, म जान सकिनँ, मलाई आइरहेको थियो पत्र, भनिराख्नु भएको थियो है, तर म सकिनँ म पुग्न, र उहाँले दिनुभयो अनि बहिनीले थापी। र यसरी म साहित्यको क्षेत्रमा यहाँसम्म आइपुग्नु पर्ने कारण चाहिँ मेरा अग्रज गुरुवर्गहरूको एउटा माया, प्रेम, आशीर्वाद र मेरा पितृ माता र पिता, मेरो गुरुमा माता र पिता पहिलो गुरुवर्ग हुनुहुन्छ, उहाँहरूको सानिध्यमा नै मैले यो कर्म गर्न सकेको छु। ईश्वर मेरो साथमा भएको हुनाले मैले आज यतिको एउटा पुस्तक निकाल्न सफल भएँ। हजुरहरूको आशीर्वाद सदा प्राप्त भइरहोस् र यहाँ आज मेरो पुस्तकलाई यति मिठो समीक्षा गरिदिनु भएको छ गुरु चुडामणि, अनि अर्को हाम्री दिदी उहाँ के अरे
आरती।
आरती पोखरेलज्यू, उहाँहरूप्रति पनि म कृतकृत्य छु र मेरो कविता वाचन गरिदिनु भयो। मलाई इन्द्र सरले कति पटक पटक मलाई भन्नुभएको छ, तपाईँको विचार, तपाईँको धारणा, तपाईँको सबै व्यवहार मलाई अत्यन्त मनपर्छ, आध्यात्मिक हुनुहुन्छ है, म आउँछु। अनि जय सरले पनि त्यसै गरेर भन्नुभएको छ, मलाई एउटा कविता चाहिँ वाचन गर्न दिनुपर्छ हजुरको भनेर भन्नुभएको थियो फोन गरेरै है। अनि त्यसैले म यहाँहरूप्रति म सदा आभारी हुने रहनेछु है, कृतकृत्य रहनेछु भन्दै आजको यस दुई शब्दप्रति बोल्न दिनुभएकोमा म यहाँको आजको उद्घोषक हाम्रा गुरु कोइराला गोविन्द कोइरालाज्यूलाई म दाई भयो जे भए पनि गुरु नै हुन्, मभन्दा अग्रज हुनुहुन्छ हरेक कुरामा। धन्यवाद।